प्रदेश नम्बर 1 का उम्मेद्वार के अधिकारीज्यू, नेत्र अधिकारीज्यू, 2 का उम्मेद्वार लोकप्रिय पर्वत जिल्लाका नेता पूर्व माननीय विकास लम्सालज्यू, अरू सम्पूर्ण हाम्रा दुईटै पार्टीका नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पारी बागलुङका समेत साथीहरूलाई म सम्बोधन गर्न चाहन्छु। आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज देश एउटा नयाँ मोडमा, नयाँ परिस्थितिमा उभिएको छ। हामीले संविधान जारी गर्यौं, लामो सङ्घर्षबाट प्राप्त गरेका अधिकार आन्दोलनलाई बलिदानपूर्ण सङ्घर्षबाट सफलतामा पुर्याएर प्राप्त गरेका अधिकारलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। अब संविधानको कार्यान्वयन गर्दै, संविधानको रक्षा गर्दै, त्यसको कार्यान्वयन गर्दै संविधानले व्यवस्था गरेका संरचनाहरू तयार गर्ने, जनतालाई अधिकार सम्पन्न कसरी बनाउने, जनताले अधिकारको उपभोग गर्न सक्ने कसरी बनाउने, देशलाई एकताबद्ध ढङ्गले स्थायित्वमा लगेर विकासको बाटोमा कसरी अगाडि बढाउने, आज यो मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनले यी कुराहरूको फैसला गर्नु परेको छ। त्यसकारण देश यति बेला यस्तो सङ्क्रमणमा छ, फेरि पछाडि फर्किने, यथास्थितिमा रहने, गोलमालमै रहने कि देश अगाडि बढ्ने, यसको फैसला गर्नुहोस्। देशलाई अगाडि बढाउनका लागि, अब अलमल हुन नदिनका लागि, देशमा स्थिरता र स्थायित्व कायम गर्नका लागि, देशलाई एउटा स्वाभिमानी राष्ट्रको रूपमा उभ्याउनका लागि, देशको विविधताका बीचमा एकता, सामाजिक सद्भाव त्यो कायम गर्दै राष्ट्रिय एकता कायम गरेर शान्ति र स्थायित्व दिँदै विकासको बाटोमा अगाडि बढाउनका लागि, यस देशको कृषिमा विकास गर्न, कृषिको आधुनिकीकरण गर्न, उद्योगतर्फ देशलाई लान, औद्योगिकरणतर्फ लान, व्यापार वृद्धि गर्न, IT र सञ्चार क्षेत्रका विज्ञान प्रविधिका नयाँ नयाँ कुराहरूलाई नेपालमा सामेल गर्दै तिनको प्रयोग गर्दै देशलाई अगाडि बढाउन, हाम्रो युवा शक्तिलाई विदेश जान नपरोस्। आज 40 लाख युवा विदेशमा छन्, त्यस ठाउँमा हामीले रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरूलाई देशभित्रै ल्याउन सकौँ। त्यसका निम्ति पर्यटनको विकास गर्न सकौँ। हामीसँग पर्यटकीय भूगोल, हिमाल, ताल, झरना, खोला, नदी, नाला, राफ्टिङ, यहाँका खोलामा शालिग्राम हुन्छ, यहाँको माटो सिमरिक हुन्छ, यहाँको ढुङ्गाबाट औषधि निस्किन्छ, यहाँका झारपातबाट औषधि निस्किन्छ। त्यसको हामीले प्रयोग गर्ने, सङ्कलन गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने ती कामहरू गर्न जरुरी छ। हाम्रा किमती ढुङ्गाहरू छन्, हाम्रा किमती खानीहरू छन्, हाम्रो जल ऊर्जाबाट, जलस्रोतबाट धेरै ऊर्जा निस्किन सक्छ, हाम्रो घामबाट ऊर्जा निस्किन सक्छ। यी कामहरू हामी गर्न सक्छौँ। हामी कृषिको आधुनिकीकरण गर्ने, पशुपालनको आधुनिकीकरण गर्ने, पशुपालन गर्दा पशुको नस्ल सुधार गर्ने, दुग्ध उत्पादनमा आधारित हामीले अन्यत्रको चिज किनेर खानुपर्ने होइन, अन्यत्रका चक्लेट खानुपर्ने होइन, न्युजिल्यान्ड र बेल्जियमका चक्लेट खानुपर्ने होइन। हाम्रो जस्तो चक्लेट जडीबुटी यार्चा गुम्बा चरेका चौरी, यार्चा गुम्बा चरेका गाई, यिनीहरूको जुन चक्लेट हुन्छ दुधको, त्यो औषधिमय हुन्छ। त्यो कुरा हामीले दुनियाँलाई बताउन सक्नुपर्छ। यहाँ त विदेश गए, हल्का हल्का घर टोपी झर्ने गरी टाउको ठाडो पारो, हेरो फर्क्यो आयो। विदेश गए, पाउरोटीमा जाम दलो खायो आयो, बाँकी केही गर्दैन। विदेशबाट हामीले सिक्न पर्यो, सिकेर आफ्नो देशको तरिकाले देशलाई विकासको बाटोमा अगाडि बढाउनु पर्यो। त्यही सङ्कल्पका साथ देशलाई अब अगाडि बढाउनका लागि यो हामीले मध्य पहाडी राजमार्ग, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले मध्य पहाडी राजमार्ग सुरुवात गर्यौँ। मुस्ताङ हुँदै कोर्ला नाका जाने त्यो बाटो 3 अरब 60 करोड म प्रधानमन्त्री हुँदा छुट्याएर तपाईहरुलाई थाहा होला बाटो बन्दैछ। पक्की बाटो अब 2-3 वर्षमा हामी कोर्ला नाकासम्म पक्की बाटोबाट जान सक्छौँ, चीनतिरको व्यापार गर्न सक्छौँ। हामी अरू बाटाहरू, यो बागलुङको यहाँबाट उता बागलुङको विकास कसरी बागलुङ गलकोट बुर्तिबाङ हुँदै कसरी विकास भइरहेको छ र कसरी विकास हुन्छ बाटोले, त्यो साथीहरूले देख्नुभएको छ। त्यो नेकपा एमाले गर्छ। यहाँ यस ठाउँका ठाउँ अनुसारका विकास कसरी गर्ने, यहाँको कृषिको आधुनिकी कसरी गर्ने, यहाँका विभिन्न फलफुलहरू अथवा यहाँ कफी हुनसक्छ, अदुवा हुनसक्छ, अरू प्रकारका हुन सक्छन् खेतीहरू, सुन्तला खेती हुनसक्छ या अरू खेतीहरू हुनसक्छ, कसरी गर्ने, बागवानीको क्षेत्रमा हामी कसरी जाने, त्यसका जुस बनाएर विदेश पठाउने उद्योगमा कसरी जाने, ड्राई फ्रुट तयार गर्ने।